टाउको र खुट्टा भेटिएको चाहिँ भनेको तपाईँको 300 मिटर अगाडि यो कुकुरको थ्रोबाट चाहिँ कुकुरले झोला पक्रेर जेब्रा झोलाभित्र चाहिँ त्यसरी भेटेको हो।
कुकुर लिएर आएर पुलिसले त्यहाँबाट उता यता आउन नि दिएन, उता जान नि दिएन, पुलिसै पुलिस थियो। अनि के थाहा पाउनु भयो राम्रोसँग
त्यो देखेर पुलिसले त्यो कुकुरले थाहा पाएछ यहाँ टाउको छ भनेर है।
कुकुरले। पहिला उहाँ जिउमा उहाँलाई खबर गरेर त्यहाँको मान्छेले, अनि कुकुर त्यहाँ ल्यायो।
जिउमा। त्यहाँ ल्यायो।
त्यहाँ ल्याएपछि कुकुरले नाम्लो त्यो सुँघ्ने बित्तिकै कुकुर यता धम्क्यो, यता धम्केर दौडेर यहाँ आयो। अनि यहाँ आएपछि म घरबाट हेरिरहेको छु, कुकुर यहाँबाट फेरि फर्क्यो, फर्केर आएर अनि फेरि यहाँ आएर त्यो गरेर अनि यता कता मन्दिरसम्म पुगेँ अरे, अनि फेरि फर्केर आएर अनि कुकुर गयो।
हजुर।
यहीँनिर थियो फालेको।
हजुर।
त्यहाँबाट पनि पानी परेको छ, पानी पनि पर्दै थियो नि त हिजो बेलुका।
ए।
बेलुका पनि बिहान पनि पानी परिरहेको छ। ठिक गर्नु पर्छ होला भनेर मैले एकछिन उज्यालो गर्दै गर्छु।
कति लाग्नु तपाईँको?
बलिरहेको छ मन्दिरमा। त्यहाँ पनि अब बिग्रिरहेको छ, त्यहाँ पनि
तपाईँको घर चाहिँ कहाँ? हुन्छ नि। तपाईँले के के देख्नु भएको छ? थोरै कुरा गर्नु न। थोरै देख्नु भएको त्यो कुराहरू।
बिहान कसरी देख्यो, कसरी देख्यो?
तर त्यो हेर्नु सक्नु भएको कि तर
यहाँ त कुकुर लिएर आउनुभएको यहाँ।